छड्के नजर लगाउन मन लाग्छ तिमीतिर, देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी, सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
काले, म तिमीलाई आफ्नो बनाएरै छाड्छु।
के रे, तैँले चाहिँ अभिराजलाई मन पराउँछस्? ओहो, त्यो त क्या ह्यान्डसम छ यार, हेर्दा नि ठ्याक्कै त्यो फिल्मको नायक जस्तो, विराज भट्ट जस्तो।
तर सुन्न, त्यसलाई कसरी पटाउने भनेर एकदम चिन्तामा छु। तँसँग केही आइडिया छ भने भन्नु।
त्यति सानो कुराको लागि नि कति टेन्सन लियो कि त। हाम्रो गाउँको त्यो लटे दाइ छ नि, तिनलाई भनेपछि केटा त ठाउँको ठाउँ पट्टिन्छन्। तिनीहरूले भने त ती तिनवटा बोयफ्रेन्ड मैले फेरिसकेँ। अब एउटा चाहिँ घर जमाउने खालको खोज्यो भन्नु छ, बरु हिँड्जाउ त्यतै, तेरो कुरा नि राखौँला मेरो कुरा पनि राखौँला। ल हिँड्जाउ।
घाँस राखेर गइहाल्ने।
अँ ल ल हिँड।
अरे पर क बटारेर निस्तारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। होइन त पेटारेलाई कति केटा फेर्नु परेको, एउटै केटासँग थपक्क बस क।
बस्छु त भनेको नि दाइ, गाँजा खाँदो रहेछ केटोले, प्यान्ट त खसेको खसै, चारजना त त्यसको प्यान्ट धान्दै ठिकै लाउँदो रहेछ। अब भोलि पर्सि मैले बिहा गरेपछि नि त्यसको घर सम्हाल्ने कि त्यसको प्यान्ट सम्हाल्ने भन्नु त दाइ।
अनि त्योभन्दा पहिलाको त्यो भुँडीवाला के भयो त?
ए त्यो भुँडीवाला, त्यो त बुढीवाला परेछ दाइ।
अनि त्योभन्दा पहिलाको त राम्रै थियो त मुस्ताङे।
ए त्यो मुस्ताङे तालु मान्छे चाहिँ मुस्ताङे तालु, बारीभरि फल्दो रहेछ आलु नै आलु, कति आलु खाने भनेर छोडिदिएँ मैले त। बरु लटे दाइ एउटा अलिक घरजम गर्ने खालको खोजिदिनु पऱ्यो के। लौ न प्लिज त लाउनु गर्नु।
सक्दिनँ म, मेरो के अरू काम केही छैन? त पेटारेलाई केटो मिलाउँदै बस्दै केटो मिलाउँदै बस्दै आर्ने हो म। जा, त्यो दुई पैसा कमाएर आउने छैन, खालि के के हो के के हो, कुन केटा चाहियो के चाहियो केटा चाहियो, केटा मिलाउने मान्छेको म।
लटे दाइ यसले नि केटा मिलाइदिउँ भनेर बुढो चलाइदिउँ भन्दै थिएँ।
ए त भदालेलाई पनि फेरि केटो चाहियो। कति दिनलाई चाहियो? एक दिनलाई चाहियो कि दुई दिनलाई चाहियो कि साप्ताहिक चाहियो कि मासिक चाहियो कि त्रैमासिक चाहियो?
मलाई त लते दाइ 7 जन्मको लागि चाहियो। बाँचे पनि उहीसँग, मरे पनि उसैसँग।
ए 7 जन्म? मान्छे यहाँ एक जन्म त गति लिएर बाँच्न पाउनु छैन, 7 जन्म। जाओ क्या तिमीहरू जाओ, ए आफ्नो आफ्नो घर जाओ।
लते दाइ, म अभिराज बिना एक पल पनि बाँच्न सक्दैन। यदि मर्नै परेको खण्डमा नि म तिम्रै घरमा आएर चिठी लेखेर मरिदिन्छु, अनि दोष जति सबै तिमीलाई नै पारिदिन्छु। होइन भने अभिराजलाई मिलाइदेऊ मलाई।
ए खोत्तरे, यसरी मर्ने कुरा चाहिँ नअरका। ल निस्किँदै अराओ, म भित्र गएर ढोका लाएर आउँछु। जा।
छिटो आउनु फेरि।
ढोका लागेर कता? हँ कता? खुरुक्कै डोको समाउ त। उफ। अनि ती केटीहरूसँग के गफ छाटेको? काम छैन काज छैन। ल यो आँसी ल र बारीको मकै छिमालेर आउने नि।
छिमालेर त आउने आउँछु, तलबाट छिमाल्दै जाम कि माथिबाट छिमाल्दै आम कि बिचबाट छ्याम छ्याम छिमालम?
एक छेउबाट मेसैलाई छिमालेर आऊ त्यहाँ।
ल मिठो खाजा बनाएर ल्याउनु फेरि।
ल ल जाऊ, धेरै नबोला।
I love you Abhiraj भनेर भन्नु। अब देख्यो कि त मुटु ढुकढुक गरिहाल्छ, कसरी भन्नु? लट्टे दाइ तिमी पनि मसँग यहीँ बस है।
अँ म यहीँ बसेँ भने त्यो अभिराजले तँलाई I love you भन्नुभन्दा पहिला मै तँलाई I love you भन्छु। तँलाई खोज्तारे, तँलाई भदाले, तँलाई लभ चाहिँ गर्नुपर्छ। I love you भन्न तँलाई त्यति डर लाग्ने। खुरुक्कै भन I love you, अनि पो तेरो लभ पर्छ। बरु आउने बाटो यही हो, कति बेला मुन्टिन्छ त्यो हाँडी घौटे। आयो आयो, ल खुरुक्क I love you भन्, म यहाँ बसेर हेर्छु।
दाइ टाढा नजाऊ है।
खुरुक्कै भन् र त हो, म यहीँ लुक्छु।
अभिराज कहाँबाट आएको नि?
घरबाट आएको नि, मेरो घर माथि हो भन्ने थाहा छैन तिमीलाई?
ए अनि तिमीलाई एउटा कुरा भन्नु थियो।
चाँडो भन, हतार छ मलाई।
I I I I I I I I I.
अँ भैँसीको पाडो हो के I I I अरेर बस। तँलाई भदारे, तँलाई खोज्तारे, तँलाई भैँसीलाई ओछ्याउने सोध्तारे, उहाँ मुन्टिसक्यो उहाँ। अनि के गरेर बसेकी यसरी भैँसी भकना बसे जस्तो अरेर? अनि कपडा पनि कति लामो लाग्यो यो कपडा, चप्पलै लाउनै नपर्ने अरेर लामो कपडा लाम्चे। अलि छोटो कपडा लाउनु पर्छ क्या, अनि पो केटा मान्छेले हेर्छन् अनि ठ्याक्कै ल पर्छ। कपडा अलिक छोटो लाउनु पर्यो।
अनि छोटो कपडा त घरमै लाउन दिनुहुन्न, कसरी लाउने?
तेरो छोटो कपडा लुकाएर लिएर आइज न, उता झाडीमा बसेर लाउलिस्।
ए दाइ मेरो घरमा जाऊँ न छोटो कपडा लिएर आउनु।
अँ म तेरो घर जाने, तँ एक्लै मुन्टिन सक्दिनस्, तँ एक्लै जा।
दाइ घर गएपछि मिठो खाजा पकाएर खुवाउँछु कि, जाऊँ न कपडा लिन।
ए खाजा बनाएर खुवाउँछस्? ल हिँड।
लट्टे दाइ घरमा बाबा हुनुहुन्छ, तिमी यहाँबाट गएर उ त्यो कुनामा बस, म झ्यालबाट लुगा फाल्छु, लिएर उताबाट आऊ है।
अनि खाजा नि झ्यालबाट फाल्ने हो?
घरमा बाबा हुनुहुन्छ के?
खाजा यस्ताले खाजा खुवाउँछन्।
होइन है बुढा, मैले तिमीलाई मकै छिमाल्न पठाएको कि अर्काको झ्यालझ्यालमा हेरौला भनेर पठाएको?
कहाँ अर्काको झ्यालमा हेर्नु आउँछु, मकै छिमाल्न लागेको यो आँसीमा धारै रहन्छ क्या आँसु।
त्यही भएर त्यो झ्यालबाट राम्रो आँसी फालिदिन्छु भने त्यही भएर कुरेर बसेको, कुरो बुझ्नु छैन।
ए आँसीमा त बिड हुन्थ्यो, यो आँसीमा त चेन पनि रहेछ है बुढा। मैले तिम्रो छाट अलि गतिलो मानी छैन कि मलाई छाडेर अर्कैसँग भाग्ने विचार गर्यौ?
कहाँ त्यस्तो हुन्छ आन्छु, यस्तो कलकलाउँदो स्वास्नीलाई छोडेर अर्को लिएर भाग्छु? मलाई जेलमा लान लैन, यो फाल्दै लैन। खाना त म लान्छ, खाना त म लान्छ, तर मलाई काम गर्ने भ्याउ लान्छ।
लटे दाइ यहाँ पो आएछन्, सबै लुगा बारीभरि छोडेर। ल जा मिना, लुगा लिएर आइछु।
म त सक्दिनँ, उहाँ स्वास्नीले देखेर कम त गाली गरे मलाई।
प्लिज लटे दाइ त्यसो नभन्नुहोस् न, एकचोटि मलाई अभिलाषसँग ल पारिदिनुहोस्, यो सबै मकै म एक्लै आएर छिमलिदिन्छु। जाउँ न, हेर्नुहोस् प्लिज।
ए तेरिका, आफ्नो ल पार्ने बेला कोहीले सहयोग गरेन, दुनियाँलाई ल पार्न पर्ने। यो सम्झने जाका यो औषधिको झाँगा बसेर कपडा फेरेर आइजा।
लटे दाइ यहाँ त एकदमै फोहोर रहेछ, कपडा राख्ने ठाउँ नै छैन, कहाँ राख्ने हो?
यतै फाले हुन्छ, मैले समात्छु।
ल छोप्नु है।
अया नराम्रो सकुट आया बा, भनेको हातै भाँची जस्तो छ। आयामा ओ सम्झने, आया आयामा ओ सम्झने,
ला अनुहारभरि घाउ है घाउ।
तँ मेरो छेउमै नआऊ, हानु नि मजाले कुटो नि। म यो पटाइदिन सटाइदिन सक्दिनँ, त्यो अभिराजलाई तँ आफै पटा, म गएँ घरतिर।
ए एकछिन पर्खेन लटे दाइ। हेर लटे दाइ, मैले अभिराजलाई पाइनँ भने नि चिठी लेखेर तिम्रै घरमा आएर मरिदिन्छु, अनि सबै दोष जति तिमीलाई नै लगाइदिन्छु नि फेरि।
अहिले पर अब त्यो बटारेर निचारेर टौटोकाएर सुकाउँछु अनि थाहा हुन्छ। तँलाई ढिँडाको खोज्छ रे, तँलाई भैँसीले ओछ्याउने सोध्छ रे, मलाई कहीँ गएर पनि छोड्ने भएनस्। तेरा दुई चारजना साथीहरू लिएर माथि चौरा आइजा, म हेल्परसँग गएर हल्का दबाई गरेर आउँछु।
फेरि।
लामखुट्टे।
हजुर।
लामखुट्टे,
लट्टे दाइ, लट्टे दाइ,
ओ लट्टे दाइ, कता हिँडेको भनेको?
लामखुट्टेलाई झुल किन्न हिँडेको।
एकछिन बहन, एउटा कुरो भन्नु छ के? तिमी केटी मिलाउन 101 नम्बर छ अरे। यसले सम्झना मिलाइदियो भने हैरानै पारेको छ। एउटा उपाय निकाल्न पर्यो के?
ल न लट्टे दाइ, मलाई त्यो सम्झना साह्रै मन पर्यो। त्यो सम्झना मिलाइदिनुहोस् लट्टे दाइ। म हजुरलाई लट्टे दाइ एक हाफ प्लेट चाउमिन खुवाउन सकिनँ भने मेरो नाम पनि रुद्रे होइन, ठोकेर भनिदिन्छु। ल लट्टे दाइ।
तँलाई छेपाराका ज्वाइँ, छेपाराको र मुन्छेको कहिले बिहा भएको सुनेको छस्? ल अब हामी
होइन, अझै लट्टे दाइ के भयो त? पुरै बटारिएर हिँड्या नि त।
ओइ सम्झना, किन नआयो कि प्र्याक्टिस गर्न? पर्सि प्रोग्राम छ नि, थाहा छैन तँलाई?
हेर्न, मलाई सानो प्रब्लम पऱ्यो कि त्यही भएर नआएको। बरु मलाई तिमीहरूको एउटा हेल्प चाहियो।
कस्तो हेल्प भन्न?
सुन है डाङ्ग्री हो, मेरो कुरा ध्यानसँग सुन। तिमीहरूले सिनेमा त हेरेका हौला, त्यो सिनेमामा गुन्डाले हिरोइनको इज्जत कसरी लुट्न खोज्छ हो, त्यो बेला हिरो टुप्लुक्क पुगेर ती गुन्डालाई ढिस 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 हानेर कसरी हिरोइनको इज्जत बचाएर कसरी लभ पर्छ हो, त्यस्तै तिमीहरूले सबै डाङ्ग्रीहरू मिलेर त्यो सम्झनाको बोयफ्रेन्ड अभिराजलाई इज्जत लुट्न खोज्ने। त्यही बेला सम्झना गएर डायलग बोलेर यी डाङ्ग्रीहरूको कपाल च्याप्प समातेर भुइँमा लछार पछार लछार पछार पारेर इज्जत बचाएपछि बल्ल त सम्झनाको त्यो अभिराजसँग लभ पर्छ।
लटे दाइ, अनि त्यो बचाउने बेलामा चाहिँ मैले के भन्ने नि?
डायलग के बोल्नु पर्छ भन्दाखेरि, हे नारी हो, तिमीहरूले लगाउने पाइन्ट होइन सारी हो, एउटा सोझो इमान्दार केटो देखेर इज्जत लुट्न खोज्छौ, तिमीहरूको लागि यो सम्झना भारी हो भनेर च्याप्प समातेर लछार पछार लछार पछार पारेपछि बल्ल त खोतरेको त्यो हाँडी घोटेसँग ल पर्छ। ल आज हामी अब रिहर्सलतिर जानुपर्छ।
अनि लट्टे दाई, हामीले त अहिलेसम्म इज्जतै लुटे छैनौँ, कसरी इज्जत लुट्ने सिकाइदिनु पर्यो ल न।
कसरी लुट्ने, के गरेर लुट्ने भन्ने कुरो म तिमीलाई सिकाउँछु। ल हामी त्यो तयारीमा जुटौँ है। तिमीहरूले सोच, मै हो त सम्झनाको बोयफ्रेन्ड अभिराजे, सोच मै हो। म माथिबाट, यता माथिबाट सम्झ है मै अभिराज हो भनेर यसरी आउँछु। कहाँ गलबन्दी हुन्छ पख है, यस्तो गरेर आउँछु है। यहाँ सुन, मै अभिराज हो, फेरि सम्झ है फेरि। ल यस्तो गरेर टक्क म माथिबाट आउँछु है। अनि त्यति बेला ठ्याक्क यो डाङ्ग्रीले यो गलबन्दी स्याट्ट खोलेर यस्तो घुमाएर स्याट्ट फालिदिने। अनि त्यसपछि अनि तँ डाङ्ग्रीले फेरि यो सर्ट फेरि स्याट्ट खोलेर फालिदिने। अनि तँ डाङ्ग्रीले फेरि यो पाइन्ट, त्यो अभिराजको पाइन्ट स्याट्ट खोलिदिने। ठिक छ?
कहाँ लट्टे दाई मैले प्यान्ट खोल्नु, कस्तो लाज लाग्छ। बरु यसले खोल्छ प्यान्ट।
कति बाटियो, मलाई त लाज लाग्दैन, यसले खोल्छ नि बरु पाइन्ट।
ए तँलाई मात्रै लाज लाग्छ, मलाई त लाग्दैन। म गलबन्दीमै ठिक छु, तैँले खोल्नु पाइ।
म त खोल्छु, मैले भनिसकेँ, यसले खोल्छ बरु।
अह म खोल्दिनँ, तैँले खोल।
अह अह चुप, मैले हेर केटी भनिदिइसकेँ मैले, म खोल्दै खोल्दिनँ, तिमीहरू दुइटामा जसले खोले नि खोल।
अह अह
अँ तैँले खोल, तैँले।
म त खोल्दिनँ, मैले भनिसकेँ, मैले खोल्दिनँ।
सुन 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 सुन, हामी तिनजनाले नखोल्ने भए तैँले खोल्ने भए।
नखोल्ने भएपछि यसले खोल्छ।
कहाँ मैले
पाइट खोल्ने, म त सर्ट पो खोल्ने हो त।
होइन,
मलाई त सर्टै खोल भन्यो, मलाई त सर्टै खोल भन्यो, म त खोलेँ।
अरे परक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। हेर न यिनीहरू उखुबारीमा डाङ्ग्रे करा जस्तो अर्चान। साँच्चीकै पाँच खोल्न पर्दैन का, खोले जस्तो मात्रै अरे हुन्छ। ल अब रिहर्सल सुरु अरू। ल म माथिबाट आउँछु।
सुत्केरी हुँदा खाइन्छ ज्वानोको झोल। ओइ खुरुक्क तेरो कपडा खोल।
हामी नारीहरू धेरै अगाडि बढिसक्यौँ। बसिन्न अब घरमा मकै भुट्न। आयौँ हामी तेरो इज्जत लुट्न।
के भन्छौ यिनीहरू? त्यो डाइलेकै थिएन त्यहाँ। अच्छा ए घाउ भत्किन्छ है, घाउ भत्किन्छ है। ए बा, ए बा, होइन के आया घाउ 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 बनाएको छ घाउमा। ए आया, ए बा, ए खोल्न पर्दैन क्या अहिले, सुरबार खोल्न पर्दैन। ए बा, ए डाङ्ग्री हो, छोडो क्या दुखो, अनि हात मर्किरहेको छ क्या मेरो। ए घाउमा चोट लाग्यो बा। ए बा नि
नछोड नछोड।
होइन, ए सम्झने आइज क्या, तेरो सौतारले मारिसके। आया बा,
दाइ पहिला डायलग बोल्ने कि बचाउने?
पहिला बच्चालाई मारिसके क्या यहाँ।
अघि त पहिला डायलग बोल्ने भने होइन?
ए अघिको कुरा र अहिलेको कुरा फरक छ क्या यहाँ।
ए म त डायलग बोल्ने हो, अघिबाट त्यत्रो डायलग भोगिसकेँ।
आया बा, आया बा, चाँडो बोलेर बच्चा त हो, मार्न लगाइसके।
ए हुन्छ, म डायलग बोल्ने।
ए डाङ्ग्री छोड, आया बा,
हे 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 नारी हो, तिमीहरूले लगाउने प्यान्ट होइन साडी हो।
आया बा, आया आया आया,
एउटा इज्जतदार। ल फेरि बिर्से, एकचोटि फेरि सुरुबाट है।
ए बानी मारिसके क्या।
हे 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 नारी हो, तिमीहरूले लगाउने प्यान्ट होइन साडी हो।
आया
एउटा इज्जतदार मान्छे भेटेर तिमीहरू इज्जत लुट्नु खोज्ने, तिमीहरूको लागि यो सम्झना भारी हो, भारी हो, भारी हो।
आया ता आया बा, आया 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 बा, आया
बचाए बचाए। दाइ
आया।
अब त मेरो लभ पक्का पर्छ नि होइन अभिराजसँग?
अहिले पराक्क बोटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ।
मैले बचाएँ।
अनि तिमीलाई डाङ्ग्री हो, अनि तिमीलाई ख्याल ख्यालको पो गर भनेको यस्तो साँच्चै यसो सुरुवाल खोलिदिएर जम्मै मड्केर घाउमा चोट लाएर तँलाई सोध्छ रे, तँलाई ढिँडा खोज्छ रे, तँ आफै लभ गर त्यो अभिराजसँग। यो फक्कडको दुःख कतैबाट दुई पैसा आउनु होइन, के काम हो यस्तो?
ए लट्टे दाइ, यो कुरा चाहिँ याद राख फेरि, यदि तिमीले अभिराजलाई मिलाइदिएनौ भने नि चिठी लेखेर तिम्रै घरमा आएर झुन्डेर मरिदिन्छु, अनि सबै दोष चाहिँ तिमीलाई नै लगाइदिन्छु।
ओहो के गर्ने होला? हिँड त्यो अभिराज भएतिर, मलाई त हैरानै पार्ने भयो नि यिनीहरूले। हो त्यहाँ त्यो अभिराजले एक्सर्साइज गरिरहेछ, अनि जे जे तिमीहरूले सिक्यौ नि त्यही त्यो अभिराजलाई गर, त्यो अभिराजको इज्जत लुटे जस्तो गर। त्यही बेला सम्झना गर, अनि जसरी पिटिदेखि नि त्यसै गरे पिटेर इज्जत बचाएपछि ठ्याक्क ल पर्छ। जा जा।
गलबन्दी।
ए गलबन्दी सलबन्दी छोड्दैन, अरू तान्न भइहाल्यो नि। सुत्केरी हुँदा खाइन्छ ज्वानोको झोल। ओइ खुरुक्क तेरो कपडा खोल।
हामी नारीहरू धेरै अगाडि बढिसक्यौँ, बसिन्न अब घरमा मकै भुट्न। आयौँ हामी तेरो इज्जत लिन। केटी हो समाज।
समाज।
ओ सम्झना कहाँ मरिस् त, तेरो पहिले मारिसक्यो यहाँ, छिटो आइज बचाउन।
यो सम्झने जाके बचा।
म त सक्दैन दाइ, आँट्नै आएन त्यहाँ जान त। तपाईँ गएर बचाइदिनु न।
ऐ मलाई त्यसले यहाँ हानेको हात मड्काएको मैले बिर्सेछु, फेरि अर्को हात भाँच्नु छैन, म त भागेँ यहाँबाट। छिमाल्न त जाने आउँछु, छेउतिरबाट मकै छिमाल्दै जाऊँ कि तलबाट मकै छिमाल्दै जाऊँ कि? आया बा, आया आया आया, अनि बच्चा न त त्यो भयो नि।
तिमीहरूको लागि यो सम्झना भारी हो, भारी हो, भारी हो।
आया ए बा, आया यो मड्केको हात यिनीहरूले घचाएर।
सर्वप्रथम त सबैलाई मेरो प्यारो नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई हजुरहरूले आजसम्म गडबडीलाई राम्रोसँग हेर्नुभएको छ र आगामी दिनहरूमा पनि यो गडबडीलाई राम्रोसँग हेरिदिनुहोला। हजुरहरूको न्यानो मायाको हामीलाई एकदम आवश्यकता छ। हजुरहरूले हामीहरूको कमी कमजोरीहरूलाई पहिलाउँदै यस गडबडीलाई लाइक कमेन्ट सेयर गरेर हामीहरूलाई माया गरिदिनु होला। Thank you.
Subscribe चाहिँ गर्न नबिर्सिनु होला, यो छुटेको यो कुरो घोगाएको, अब यो कुरो छुट्यो। यहाँले चाहिँ भुल्न नहुने कुरो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यतापट्टि हाम्रो सम्झना सिडुपाले हुनुहुन्छ जुन
हेरोइनीको नायिकामा खेल्नु भएको छ।
नायिका।
हेरोइनीको नायिका।
नमस्ते, तपाईँहरूले हाम्रो गडबडीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ www.amaagnikumarimedia.com बाट। तपाईँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझाव अनुसार नै हामी चल्नेछौँ र अगाडि बढ्नेछौँ। तपाईँहरू युट्युबमा हामीलाई गडबडी हास्य टेली श्रृङ्खला गडबडी भनेर पनि सर्च गर्न सक्नुहुन्छ र हेरि नै राख्नु भएको छ, माया गरिराख्नु भएको छ। सधैँ यस्तै मायाको अपेक्षा गर्दछौँ। Thank you.
अब चाहिँ हामी गीत गाएर चाहिँ नाच्नेछौँ। चिसो लाहा अलिक खोकी पनि बढिया छ।
होइन खोकी मरेको हेर भाइ।
ओहो, यहाँ बिर्सिने कुरो हाम्रो यहाँ नायक विराजको अनुहार लिएर गयो अभिराजले केही बोल्दै हुनुहुन्छ।
नामै अभिराज हो?
नमस्कार सबैजनालाई।
ए
नमस्ते। गडबडीलाई सबैले मन पराइदिनु भएको छ, माया गरिदिनुहोस्। हामी तपाईँहरूलाई हँसाउनको लागि यति धेरै चाहिँ टिम होल युनिट चाहिँ जम्मा भएर तपाईँहरूलाई हाँसो दिलाउनको लागि उपस्थित भएका छौँ। गडबडीलाई माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
लामखुट्टेले के भन्नुहुन्छ कि केही?
हाम्रो विराजीले साह्रै भोक लाग्यो भन्दै हुन्छ।
एकछिन हाम्रो यहाँ दाइ पनि
हाम्रो क्यामेराम्यान सरलाई पनि यहाँ देखाउन चाहन्छौँ हामी।
हाम्रो दाइ
र यता खाली प्लास्टिक रहेछ, तिनीहरूलाई त अब
गीत गाउने, गीत गाउने, गीत गाउने।
छड्के नजर लगाउने मन लाग्छ तिमीतिर,